संस्थाका अध्यक्ष श्री प्रकाश कँडेलज्यू आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म चितवन जिल्ला सहकारी सङ्घका अध्यक्ष टीकाराम भट्टराईज्यूलाई म हार्दिक अनुरोध। म सञ्चालक समितिका उपाध्यक्षज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू एवं सदस्यज्यूहरूलाई अगाडि आएर बसिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लेखा समितिका संयोजक श्री महेश्वर ढकाल, सदस्य नवराज पौडेल, सदस्य विष्णु हरि कोइरालाज्यूलाई म अतिथि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका सदस्य आदरणीय कुलमणि शर्मा पोखरेलज्यूलाई म अगाडि निम्त्याउँछु।
ऋण सहकारी संस्थाका सचिव एवं उद्घोषक मित्र, आज यस कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका आदरणीय अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री प्रकाश कँडेलज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथि महानुभावहरू, समितिका पदाधिकारी साथीहरू, लेखा समिति, ऋण उपसमिति, कृषि, शिक्षा, स्वास्थ्य, महिला विकास उपसमितिका पदाधिकारी साथीहरू, वरिष्ठ सल्लाहकारज्यूहरू, साथै यस साधारण सभामा उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू र अन्य सहकारी संस्थाबाट पाल्नुहुने आमन्त्रित पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस सभामा उपस्थित भइदिनु भई शोभा बढाइदिनु भएकोमा श्री कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको सदस्यको हैसियतले म कुलमणि शर्मा पोखरेलको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यस संस्था थापना कालदेखि नै हामी सबैको साझा कार्यथलो भएको हुँदा हामी सबैले साझा नियमहरू, नीति निर्देशन पालन गर्नु हामी सबैको नैतिक जिम्मेवारी एवं दायित्व हो। संस्थाको दैनिक क्रियाकलापहरूमा बारम्बार सम्पर्क र चासो राखी प्रगति र गतिविधिबारे जानकारी लिने, सल्लाह सुझाव दिने बानीको विकास गर्दै संस्थालाई गति प्रदान गर्न हामी सबै सेयर सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। साधारण सभा संस्थाको वार्षिक उत्सव तथा नीति निर्माण गर्ने थलो हो भन्ने कुरा सर्वविदित नै छ। तसर्थ आर्थिक समृद्धि गर्दै आपसी सहयोग, सद्भाव, भाइचारा बढाउने भावनाहरूको आदान प्रदान गर्ने यसको मूल उद्देश्य हो। म उपस्थित सम्पूर्ण सेयरधनी महानुभावहरू तथा सम्पूर्ण महानुभावहरू समक्ष पुरा समय सभामा सक्रिय सहभागी भई संस्थालाई अग्रगतिमा लैजान ठोस सल्लाह र सुझावको अपेक्षा गर्दछु। संस्थासँगको आर्थिक कारोबारलाई निरन्तरता र नियमित गर्न सम्पूर्ण सेवाग्राही महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मन्तव्यको अन्त्यमा प्रमुख अतिथि, सेयर सदस्यज्यूहरूले हाम्रो अमूल्य समय या आफ्नो अमूल्य समय प्रदान गरी यस गरिमामय सभामा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो छोटो स्वागत मन्तव्य टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी।
अब हामी मुलुकमा आहुति दिने शहीदहरूप्रति र हाम्रा यस संस्थाका सेयर सदस्य सन्तबहादुर कुमालप्रति हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गर्न 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आजको यस सम्मानित समारोहमा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको लिखित मन्तव्य राखिदिनु हुन म आजका यस समारोहका सभापति एवं संस्थाका अध्यक्ष श्री प्रकाश कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाको सचिव ज्ञानेन्द्र गिरीज्यू, अध्यक्षको मन्तव्य। अब यहाँ प्रमुख अतिथिजी आउनुभएको छैन, तर सम्बोधन गर्न पर्ने भयो। समयको कारणले गर्दा त्यसमा क्षमा प्रार्थी छु। श्री कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर चितवनको 8औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको सुअवसरमा संस्थाको निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पाल्नुहुने सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकार समितिका संयोजकज्यू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकारज्यू, कर्मचारी, साधारण सभा तथा यस अधिवेशनलाई सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा हार्दिक स्वागत गर्दै हृदयदेखि नै सहकारी अभिवादन टक्राउन चाहन्छु। 2046 सालको राजनैतिक परिवर्तन पश्चात गाउँ नगरमा सहकारीको माध्यमबाट विपन्न समुदायको आर्थिक स्तर वृद्धि गर्ने लक्ष्यका साथ 31 जना उत्साहित व्यक्तिहरूको सक्रियतामा 2067 सालमा भरतपुर महानगरपालिकाभित्रका केही वडाका कार्यक्रम सञ्चालक गर्ने गरी भरतपुर 11 बजारमा श्री कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाको सुरुवात गरिएको हाल यस संस्थामा 768 जना सदस्य रहेका छन्। यस संस्थाको कार्यक्षेत्रभित्र छरिएर रहेको पुँजीलाई एकीकृत गरी उक्त पुँजीलाई सहकारीको माध्यमबाट समुदायमा पुर्याई व्यावसायिक बनाउने प्रतिबद्ध रहेका छौँ। आज हामी संस्थाको 8औं वार्षिक साधारण सभा र 5औं अधिवेशनको सङ्घारमा छौँ। 8औं अधिवेशनसम्म आइपुग्दा उल्लेखनीय प्रगति हासिल गर्न सक्षम भएका छौँ। आगामी दिनमा उक्त उल्लेखनीय कार्यक्रमहरू सञ्चालन गर्न प्रतिबद्ध रहेका छौँ। आजसम्म आइपुग्दा बचत सङ्कलन, शेयर सदस्य एवं शेयर रकममा आशातीत वृद्धि भएको छ। संस्था खोल्नु मात्र ठुलो काम होइन, संस्थालाई जीवन्त राख्न यस संस्थाको कार्य समिति, विभिन्न उपसमिति, कर्मचारी एवं शेयर सदस्य एवं सरोकारवाला सङ्घ संस्थाको त्यत्तिकै योगदान रहेको कुरा जानकारी गराउँदछु। संस्थाको कारोबारको विस्तृत विवरण सचिव र कोषाध्यक्षको प्रतिवेदनबाट प्रष्ट हुने नै छ। म नलेखेको कुरा पनि भन्न चाहे, शेयरदाता दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो यो महान चाड हो। आजको तपाईहरूको कसरत परिश्रमले एकदम सभ्य कार्य समिति चयन गर्न आजको दिनलाई कम्तीमा कालीगण्डकी बचत संस्थालाई समय दिएर होला घरमा तपाईहरूको काम बितेको छ, खेतीको सिजन छ, तथापि आजको दिन सबै शेयर सदस्यहरूले यस कालीगण्डकीलाई दिनुहुनेछ र एउटा सक्षम कार्य समिति गठन गर्नुहुनेछ।
भन्ने आशा लिएको छु। साथै मेरो प्रतिवेदनमा नलेखे तापनि मेरो मूल्याङ्कनमा यो निवर्तमान अध्यक्ष कम्तीमा कार्य समितिको मिटिङमा अनिवार्य उपस्थित गराउँदा राम्रो हुने मानेको छु। त्यस विषयमा पनि हजुरहरूले एउटा सोच राखिदिनु हुनेछ भन्ने आशा लिएको छु। साथसाथै म अब पछि अर्को सेसनमा बोलाउँला। यो सेसन हाम्रो खुला सेसन छोटो हुनेछ, बन्द सेसनमा हाम्रा छलफलहरू गरौँला। अहिले यो म बिदा हुने अनुमति माग्दछु। जय कालीगण्डकी, जय सहकारी। धन्यवाद।
अब हामीले प्रमुख अतिथिलाई कुरेको अवस्था पनि हो, तथापि उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। तसर्थ मञ्चमा आसीन अतिथिहरूलाई म ब्याज वितरण गरिदिनु हुन सञ्चालक द्वय सविताजी, पवनजी र कर्मचारी निरु मल्लज्यूलाई अनुरोध गर्दछु। कर्मचारी निरु मल्लज्यूलाई अनुरोध गर्दछु। सल्लाहकारज्यूहरू, विभिन्न सहकारीका अध्यक्ष एवं प्रतिनिधिहरू, सहकर्मी साथीहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू एवं सेयर सदस्य महानुभावहरू एवं निर्वाचन समितिका संयोजक एवं साथीहरू, सदस्यज्यूहरूमा यस सहकारीको 8औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनमा न्यानो अभिवादनसहित स्वागत गर्दछु। 67 मङ्सिर 8 मा श्री बद्रीरमण पराजुलीज्यूको अध्यक्षतामा बसेको सहकारीहरूको भेलाले एउटा सहकारी संस्था स्थापना गर्ने उद्देश्यका साथ 768 सेयर सदस्य भएको 8औं साधारण सभामा उपस्थित भएका छौँ। यस गरिमामय सभामा सचिवको हैसियतले संस्थाको आर्थिक वर्ष 74-75 को वार्षिक प्रगति प्रतिवेदन तथा 75-76 का लागि प्रस्तावित पुनर्स्थापना 2046 सालमा भए पश्चात देशमा भएको राजनीतिक परिवर्तनसँगै समतामूलक समाजको निर्माण गर्ने हेतुले प्रजातान्त्रिक समेत समानार्थ पवित्र उद्देश्य राखी यस संस्थाको स्थापना गरी लक्ष्य प्राप्तितर्फ यस संस्था निरन्तर लागिरहेको बेहोरा पुनः स्मरण गराउन चाहन्छु। आज हामीहरू संस्थाको 8औं साधारण सभा तथा 5औं अधिवेशन सुसम्पन्न गर्न उपस्थित भएका छौँ। साधारण सभा भनेको एक आपसमा मैत्री भाव बढाउने, भावनाहरूको सारसार गर्ने उत्सव एवं अवसरमा संस्थाको अधिवेशन पनि हो। आजको अधिवेशनद्वारा निर्वाचित हुने सञ्चालकहरूले 4 वर्षसम्म सेयर सदस्यहरूले दिएको जिम्मेवारी वहन कुशलतापूर्वक गर्नुपर्नेछ। संस्थालाई सबै किसिमको योगदान दिन सक्ने, सेयर सदस्यहरूको मनोभावना बुझेर कार्य सम्पादन गर्न गराउन सक्ने र आफ्नो तोकिएको समयावधिभित्र संस्थालाई नमुना संस्था र वर्तमानभन्दा अझ उचाइमा पुर्याउन सक्ने गहकिलो नेतृत्व चयन गरी जिम्मेवारी समेत दिने शुभ कार्य समेत भएकोले अधिवेशनको अन्त्यसम्म रही कार्यक्रमलाई सफल पारिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षज्यू तथा सेयर सदस्य महानुभावहरू, अब म यस सम्मानित सभा समक्ष आर्थिक संस्थाको आर्थिक वर्ष 74-75 को वार्षिक प्रगति प्रतिवेदन र सञ्चालक समितिबाट भएका महत्त्वपूर्ण निर्णयहरूका साथै कार्यान्वयन भएका कार्यहरू एवं आगामी आर्थिक वर्ष 75-76 का लागि नीति तथा कार्यक्रमका साथै प्रस्तावहरू पेश गर्ने अनुमति चाहन्छु। कार्यक्षेत्र भरतपुर महानगरपालिका वार्ड नम्बर 1, 8, 9, 10, 11, 12, 29 र इच्छाकामना 7 साबिक दाखानी। सदस्य सङ्ख्या पुरुष 375, महिला 393, जम्मा सङ्ख्या 768। अब मैले एकैचोटि पेज नम्बर 8 2 मा गएँ। संस्थाको कारोबार हुने समय फागुन 1 देखि असोज मसान्तसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म कार्यालय खुला रहनेछ। कार्तिक 1 देखि माघ मसान्तसम्म बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म कार्यालय खुला रहनेछ। फागुन 1 देखि असोज मसान्तसम्म 10 देखि बेलुका 4 बजेसम्म यो कारोबार हुने समय है। कार्तिक 1 देखि माघ मसान्तसम्म 10 देखि 3 बजेसम्म र सोही महिनाको शुक्रबार कारोबार हुने समय 10 देखि 2 बजेसम्म। म अब यस संस्थाले आफ्नो सदस्यहरूलाई प्रोत्साहन स्वरूप विभिन्न सम्मान गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। र यस आर्थिक वर्ष 54 नानी बाबुहरूलाई बोलाएर त्यही नै, किनभने किताबमा नाम पनि छापिने र हामीले पहिले जानकारी पनि गराउन पाइने भएकोले हामीले त्यो निर्णय गऱ्यौँ र म सो अनुसारको नामावली पढेर सुनाउँछु र प्रमुख अतिथि आएपछि हामी पुरस्कार वितरण गर्नेछौँ। क बिना धितोबाट पुरस्कृत 1 हरिप्रसाद कणेल सदस्य नम्बर 204, 2 न्यान्सी लामा सदस्य नम्बर 694, त्यस्तै धितोबाट पुरस्कृत मिनबहादुर गुरुङ 357, लोकमाया खनखवास 303। ग रु 1000 भन्दा कम बचत गर्ने मासिक बचतकर्ताहरू मध्येबाट श्री प्रेम काफ्ले 155 सदस्य नम्बर, त्यस्तै 1000 भन्दा माथि नियमित मासिक बचत गर्ने बचतकर्ताबाट सबी श्रेष्ठ 372 सदस्य नम्बर, त्यस्तै नियमित बाल बचत गर्ने मध्येबाट 2 जना मध्ये 1 उत्सव ढकाल सदस्य नम्बर 45 र नोर्साङ योन्जन तमाङ सदस्य नम्बर 48। त्यस्तै सरल बचतमा एक वर्षसम्म न्यूनतम 1.5 लाखसम्म जम्मा गर्नेहरू मध्येबाट एकजना, जसमा श्री बसन्त अधिकारी सदस्य नम्बर 705। त्यस्तै रु 5000 मासिक बचत गर्ने मध्येबाट दुईजनालाई हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ, जसमध्ये गोला प्रथाबाट नै पर्नु भएको छ उहाँहरू पनि। पञ्चमाया कुमाल 345 र देवकुमार गुरुङ 473। उहाँहरूलाई हामी अहिले प्रमुख अतिथि आएपछि सम्मान गर्ने नै छौँ। अब म सञ्चालक समिति, लेखा तथा सुपरियोजन निरीक्षण समिति र ऋण उपसमितिको बैठकको सामान्य जानकारी गराउँछु। सञ्चालक समितिको बैठक 20 पटक, ऋण उपसमितिको बैठक 32 पटक, लेखा समितिको 6 पटक। अब म सञ्चालक समितिका महत्त्वपूर्ण निर्णयहरू। असुली नीतिलाई प्रभावकारी बनाउन असुली कार्यदल गठन गरिएको। धन जमानीमा लगानी गर्दा ऋण लिनेको ऋण शङ्कास्पद देखिएमा धन जमानी बस्ने सेयर सदस्यहरूलाई ऋण प्रवाह नगर्ने निर्णय गरियो। समयानुकूल कर्मचारीको पारिश्रमिक एवं ज्यालामा वृद्धि गरिएको छ। नियमित कारोबार गर्ने सेयर सदस्यहरूलाई ब्याज छुटको व्यवस्था मिलाइएको छ। 73-12-11 मा कर्जाको सेवा शुल्क 1% कायम गरिएको छ। सरल बचत नियमित बचतको ब्याज दर 9% कायम गरिएको छ। सम्पूर्ण कर्जाको ब्याज 14% कायम गरिएको छ। 6 74-4-11 मा मासिक बचतको न्यूनतम सीमा रु 40,000सम्म राख्ने निर्णय गरिएको छ। 7 संस्थाको कार्य प्रगति र रेकर्डलाई चुस्त दुरुस्त पार्न कर्मचारीको कार्यविभाजन समेत गरिएको जानकारी गराउन चाहन्छु। संस्थाको कार्य प्रगति र रेकर्डलाई त्यस्तै 8 ओम ब्याङ्कमा खाता खोली नगद रकम ब्याङ्कका कर्मचारी संस्थामा आए नगद लैजाने व्यवस्था मिलाइएको छ। 9 जिल्ला सहकारी सङ्घको साझा पेट्रोल पम्पमा रु 5 लाखको सेयर राखिएको। 10 संस्थामा तरलता कायम गर्न ओम ब्याङ्कमा 12% दरमा रु 25 लाख मुद्दती खातामा राखिएको पनि म जानकारी गराउन चाहन्छु। कम्प्युटर, फर्निचर लगायत आवश्यक सामग्री खरिद गरिएको छ। सदस्यहरूलाई पहिलोचोटि दोलखाको चरीकोट र जिरी अवलोकन भ्रमण गराइएको छ। असुली कार्यक्रमलाई प्रभावकारी बनाउन असुली कार्यदल, सञ्चालक र कर्मचारीको टोलीबाट घर दैलो कार्यक्रम सम्पन्न गरिएको छ। निष्क्रिय सदस्यहरूको सेयर बचतबाट भाका नआएको साँबा र ब्याज कट्टा गरिएको छ। आर्थिक वर्ष 74-75 को लेखा परीक्षण श्री दीपक सुवेदीले दिनुभएको लेखा परीक्षण प्रतिवेदन स्वीकृत एवं अनुमोदनका साथै उक्त कार्य बापतको रु 50,000 कर कटाएर भुक्तानी दिइएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू एवं यस सभा सफल पार्न उपस्थित सेयर सदस्यहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन व्यक्त गर्दछु र दोस्रो सत्रमा पुनः भेटघाट हुने गरी बिदा चाहन्छु। धन्यवाद। जय सहकारी।
हामी 11 नम्बरमा धेरै एउटै प्रकृतिका धेरै संस्थाहरू छौँ बचत तथा ऋणको कारोबार गर्ने। यो हरेक वर्ष यो एकीकरणको कुराहरू चलिरहेको छ। धेरै संस्थाभन्दा थोरै संस्था भएर दिगो र बलियो र सदस्यको चाहना अनुसारको चाहिँ सेवा सुविधा दिन हामी सक्छौँ र त्यही भएर यो एकीकरणको विषयमा अब हामी जानैपर्छ। सरकारले अब एउटा सदस्य एउटा संस्थामा मात्रै बस्ने खालको नीति ल्याएको छ। अब हामी 18-20 महिनापछि एउटा संस्था रोज्न पर्ने हुन्छ र जुन संस्थाले उत्कृष्ट छाप छोडेको हुन्छ सदस्यहरू त्यही संस्थामा बस्नुहुन्छ र त्यो सफलताको दिशामा कालीगण्डकीमा आबद्ध हुनुभएका सदस्यहरूलाई तपाईँहरूले उत्कृष्ट एउटा सेवा र कार्यकुशलता देखाएर उहाँहरूलाई यही संस्थामै अरू संस्था छोडेर यही संस्थामा आबद्ध हुन प्रेरित गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। सहकारी संस्था किन असफल हुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। यो साँच्चै नै हाम्रा पनि केही जिम्मेवारी, सदस्यको पनि केही जिम्मेवारी हुन्छन् र सञ्चालकको पनि केही जिम्मेवारी हुन्छन् र यी चिज चाहिँ हामीले अवलम्बन गर्न जरुरी छ। सदस्यले संस्थाको काममा चासो नदिएमा सहकारी असफल हुन्छ। त्यस्तै पदलोभ, लालची हैकमवादी सञ्चालक भएमा, राजनीतिक स्वार्थ सिद्धिको लागि संस्था प्रयोग गरेमा, निष्क्रिय गैर जिम्मेवार भ्रष्ट कर्मचारी भएमा, परावलम्बी अर्काको मुख ताक्ने अरूलाई दोष दिने प्रवृत्तिको सञ्चालक तथा सदस्य भएमा, परस्परमा अविश्वास र खिचतानी र हानथाप गरेमा भनेर यो सहकारी संस्था किन असफल हुन्छ भनेर यो प्रत्येकको चाहिँ हातमा यो बुकलेट छ। यो चिज साँच्चै नै हो। यो चिजलाई हामी सबैले आफ्नो आफ्नो जिम्मेवारीबाट मनन गऱ्यौँ भने हाम्रो संस्थालाई धेरै माथि पुर्याउन सक्छौँ। र यो 8औँ वार्षिक साधारण सभा तथा 5औँ अधिवेशनको भव्य तरिकाले सम्पन्न होस् र आगामी आउँदै गरेको तिहार, छठ तथा हाम्रो हिन्दूहरूका महान चाड पर्वको सम्पूर्ण सेयर सदस्यहरूमा शुभकामना दिँदै म हजुरको समय धेरै नलिकन म बिदा हुन्छु। जय सहकारी, धन्यवाद।
म एकैछिन अब निर्वाचन समितिलाई अगाडि बोलाउन चाहेँ। निर्वाचन समितिका संयोजक आदरणीय भीमनारायण उपाध्यायज्यूलाई मैले एकछिन अगाडि बोलाउन चाहेँ।
निर्वाचनको कार्यक्रम म जानकारी गराउन चाहन्छु यहाँहरू सबैलाई। निर्वाचनको कार्यक्रम यस प्रकार रहेको छ। यस संस्थाको विनियम तथा सहकारी डिभिजन कार्यालयको निर्देशन अनुसार सञ्चालक समितिको 11 सदस्यमा अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र लेखा समितिको संयोजक एकजना र सदस्य दुईजना गरी जम्मा 14 जनाको लागि 14 जनाको यो आज निर्वाचन गर्नुपर्ने भएको हुनाले यसको सम्बन्धमा निर्वाचनको तालिका यस अनुसार प्रकाशित गरिएको छ। मतदाताको पहिलो नामावली प्रकाशन 2075 साल 17 गते 1 बजे, अहिले 1 बजे पहिलो नामावली निर्वाचनको यो निर्वाचन प्रयोजनको लागि मतदाता नामावली जुन प्रकाशित गरिँदै गएको छ यो चाहिँ 1 बजे र मतदाता नामावली उप दाबी विरोध 1:15 देखि 1:45 सम्म आधा घन्टाको समय छ दाबी विरोधको लागि र मतदाताको अन्तिम नामावली प्रकाशन 2 बजे, आजको 2 बजे र यसपछि उम्मेदवारीको प्रक्रिया सुरु हुन्छ। उम्मेदवारीको मनोनयन दर्ता 2:15 देखि 3:15 सम्म विभिन्न पदहरूको लागि, अघि मैले उल्लेख गरेका पदहरूको लागि उम्मेदवारको मनोनयन दर्ता 2:15बाट 3:15 सम्म र उम्मेदवारको पहिलो नामावली प्रकाशन 3:30, 3:30 मा गरिनेछ। उम्मेदवार उप उम्मेदवारीको जुन उम्मेदवारी उप दाबी विरोध, त्यो मनोनयनको उप दाबी विरोध गर्ने समय 3:30 देखि 3:45 सम्म र दाबी विरोध उप छानबिन 3:45 देखि 4:15 सम्म र उम्मेदवारको नाम फिर्ता लिने समय 4:15 देखि 4:45 सम्म आधा घन्टाको समय छ नाम फिर्ता लिने र उम्मेदवारको अन्तिम नामावली प्रकाशन 5 बजे र अरू निर्वाचनका अन्य कार्यक्रमहरू यसपछि फेरि प्रकाशित गरिनेछ। मतदानको कार्यक्रमहरू यसपछि प्रकाशित गरिनेछ र उम्मेदवारको मनोनयनको शुल्क निर्धारण गरेको सम्बन्धमा हामीले निर्णय गरेका छौँ। यसको सम्बन्धमा पनि जुन भाइटल पोस्टहरू, मुख्य पदहरूको लागि अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष तथा लेखा समितिको संयोजकको पदको लागि रु 1000 रुपियाँ, रु 1000 र अन्य सदस्य पदको लागि रु 500 शुल्क निर्धारण गरिएको छ। र साथसाथै आदरणीय सदस्यज्यूहरू सबैलाई जानकारी गराउन चाहन्छु म, यो जुन शुल्क हामीले लिने गरेका छौँ यो शुल्क संस्थाको यस ऋण सहकारी संस्थाको आम्दानीको रूपमा यो बाँधिनेछ र यो शुल्क फेरि पछि नाम फिर्ता हुँदै गर्दा पनि यो शुल्क फिर्ता नहुने कुराको हाम्रो सदस्यज्यूहरूलाई अग्रिम रूपमा नै जानकारी गराइएको छ। धन्यवाद। फेरि म आवश्यक परेमा फेरि आउनेछु।
म शुभकामना मन्तव्य राखिदिनु हुन भोजाड साकोषका अध्यक्ष हेमनाथ आचार्यज्यूलाई अनुरोध गर्दछु।
भोजाड बचत तथा ऋण सहकारी संस्था र यस संस्था करिब करिब नजिकै भए पनि धेरै सेयर सदस्यहरू दुवैतिर रहेको पनि पाइयो र यो अहिलेको नयाँ नीति अनुसार यो पनि नराम्रै कुरो त होइन, तर भोलि एकीकरण हुँदा एकतिर रुन्नुपर्ने हुन्छ अथवा हामी मर्जमा गयौँ भने पनि भोलि एउटै हुने सजिलो हुने वातावरण पनि मैले देखेँ। त्यसकारण 768 जना रहेको यस सहकारी संस्थाले छोटो समयमा धेरै प्रगति गरेको पाइयो। राम्रो चाहिँ लेखा समिति लगायत प्रतिवेदनबाट धेरै राम्रा सूचकहरू रहेछन्। अधिवेशन पनि भएको हुनाले यस पटक हुने अधिवेशनबाट यस संस्थाले निश्चय पनि एउटा उत्कृष्ट र सहकारीलाई राम्रोसँग अगाडि हाँक्न सक्ने एउटा टिम पाउनेछ। त्यसको लागि म त्यसका लागि पनि अग्रिम शुभकामना दिन चाहन्छु र सेयर सदस्यहरूले पनि यहाँ आइसकेपछि आफ्नो भूमिका निर्वाह पक्कै पनि गर्नुहुनेछ। कतिपय सहकारी संस्थामा यो पहिल्यै भत्ता दियो भने पैसा लिएर घर जाने, यो यहाँको कुरा गरिनँ, मैले अन्यत्रको गरेँ र पछाडि 10-12 जनाभन्दा त्यो कार्य समितिमा रहने मान्छे मात्रै रहने स्थिति पनि हुन्छ। त्यसकारण पनि राम्रो कार्य समिति नआउन सक्छ। त्यसका लागि तपाईँहरू यहाँ बसेर आफूले छनौट गर्नुभयो भने र सर्वसम्मत पनि राम्रो मान्छेलाई गर्न सकियो भने निश्चय पनि एक वर्षसम्म ढुक्क भएर तपाईँहरूले ल राम्रो गर्छ भनेर ढुक्क हुने अवस्था आउन सक्छ।
आर्थिक वर्ष 74-75 को आर्थिक प्रतिवेदन तथा 75-76 को अनुमानित बजेट यस सभामा पेश गरिदिन म यस संस्थाका कोषाध्यक्ष शोभाकान्त पौडेलज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
संस्थाले वर्षभरि भए गरेका आर्थिक कार्य प्रगतिहरूको जानकारी दिने लिने समीक्षा गर्ने म आशावादी छु। प्रतिवेदन वर्ष 74-75 मा संस्थाले गरेका उपलब्धिहरूको यथार्थ चित्रण लेखा परीक्षकको प्रतिवेदनमा संलग्न अनुसूचीहरूबाट प्रष्ट आउनेछ।
तापनि संस्थाले 74 श्रावणदेखि 75 असाढ मसान्तसम्म सम्पन्न गरेका क्रियाकलापहरूको तुलनात्मक प्रगति 75-76 को प्रस्तावित बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म संस्थाको प्रगतिको तुलनात्मक सारांश प्रस्तुत गर्न चाहन्छु। मैले यसमा पहिला गत वर्ष अनि यस वर्ष र आगामी वर्ष तीनटा तथ्यहरूलाई शीर्षक वाइज सँगै राख्नेछु, त्यसै गरी बुझिदिनु हुन म अनुरोध गर्दछु। सम्पत्ति तथा दायित्व गत वर्ष 7,22,20,000, यस वर्ष 8,10,88,000, आगामी वर्ष 8,94,91,000 हामीले प्रस्तुत गरेका छौँ। सुरुदेखि हालसम्मको विवरण तपसिलमा देखाइएको कुरा अनुरोध गर्दछु। यहाँ डिटेल सुरुको वर्षदेखि यो यस वर्षसम्मको तुलनात्मक सबै चिज यहाँ राखिएको छ। मैले हरेक वर्षको पढिनँ, यस अन्तिम आर्थिक वर्ष अथवा यस वर्षको 74-75 को मैले चाहिँ पढेर यहाँहरूसँग एकचोटि स्मरण गराउन चाहन्छु। अरू गत वर्ष पनि दोहोरिएका शीर्षकहरू हुन्। कार्यक्षेत्र पुरानै सबै, सेयर सदस्य सङ्ख्या असार मसान्तसम्म 768, यसमा महिला 393, पुरुष 375, सेयर पुँजी हजारमा अब 1,45,59,000। साथै यो वर्ष 8औं वार्षिक साधारण सभा मात्र नभई 5औं अधिवेशन पनि भएको हुँदा सहकारी विकास, सामूहिक भावना र सहकार्यमा फस्टाउने कुरा यहाँहरूलाई विदितै छ। तसर्थ यो मर्मलाई कार्यान्वयन गर्न तुलनात्मक रूपमा अनुभवी, क्षमतावान, इच्छुक मित्रहरू सहभागी हुन गराउनु हुन सबैमा अनुरोध गर्दछु। अन्तमा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सहकारी साथीहरू, कर्मचारी साथीहरू, संस्थाका शुभेच्छुकहरू, पत्रकार मित्रहरू, सहयोगी सबैमा धन्यवाद ज्ञापन गर्दै बचत बहुआयामिक धन हो, तसर्थ बचत गर्ने बानीको विकास गर्न सबैमा आग्रह गर्दै बिदा माग्दछु। जय सहकारी। धन्यवाद।
हामीलाई दिएको समयभन्दा केही ढिलो गरी आइपुग्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन र सबैले ताली बजाइदिनु अनुरोध हुन, पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष आदरणीय बद्रीरमण शर्मा परालजीलाई हार्दिक अनुरोध गर्दछु।
हामीले चाहने मुख्य कुरा के हो त भन्नुहुन्छ भने हामीले खोजेको कुरा सबैको मन मिल्ने गरेर चाहिँ समिति एउटा बनाऊँ। त्यसो भयो भनेदेखि त हामीहरू सहकारी राम्रो हुन्छ, उन्नतिमा जान्छ। यो हामीले सोध्ने कुरा हो। भोलि बनिसकेपछि हामीले मलाई सहकारीले यो कुरा दिएन, हामीले यस्तो आवश्यकता थियो, त्यो आवश्यकता सहकारीले पुरा गरेन भएर पछि खोजेर पाइँदैन। यो कुरा विचार गर्नुपर्छ हामीहरूले। अब म एउटा चाहिँ सक्न लाएँ, हाम्रो नेपालका हिन्दूहरूले मान्ने धर्मग्रन्थ भनेका दुईटा छन्, एउटा रामायण हो, एउटा महाभारत हो। राम्रो सुन्नु होला यति कुरा। अनि महाभारतमा चाहिँ नि रामायणमा चाहिँ तिनवटा मुख्य पात्रहरू छन्, एउटा हनुमान, एउटा सुग्रीव, एउटा अङ्गद। हनुमान चाहिँ भजन मात्रै गाउँछन्, श्रीराम जयराम भनेर भजन मात्रै गाउँछन्, अरू काम गर्दैनन्। अनि आएर चाहिँ तपाईँको सुग्रीवले चाहिँ नि तपाईँको नजिकको मात्रै सुरक्षा गर्छन्, अङ्गद भनेकाले चाहिँ तपाईँको रणनीति पनि बनाउँछन्, कार्यक्रम पनि बनाउँछन् र कसरी चाहिँ तपाईँको उन्नति गर्ने भन्ने कुरा पनि बनाउँछन्। त्यसकारण चाहिँ हामीले सहकारीको कुरा गर्दाखेरि हामीलाई अभिमन्यु तपाईँको अङ्गदहरूको खाँचो छ। भजन गर्ने मान्छे मात्रै कुनै जरुरी छैन। एक महाभारतमा चाहिँ नि चारवटा पात्र छन्। एउटा शकुनी, जसले चाहिँ तपाईँको खालि खुरापाती मात्रै गर्छ।
महाभारतको चाहिँ तपाईँको चाहिँ जुन घटना भयो त्यो घटना त्यो शकुनीले गर्दाखेरि भएको हो। 18 दिनका दिन 18 लाख मान्छे मरे। त्यस्ता शकुनी अहिले पनि छन् समाजमा, चिन्न पर्यो हामीले। शकुनीको आवश्यक छैन अहिले, अहिले झन् शिखण्डीको आवश्यक पनि छैन। अहिले झन् अभिमन्यु चक्रव्यूहबाट भित्र त जाने, चक्रव्यूह बाहिर ननिस्कने त्यस्तो मान्छे हुने आवश्यक छैन। अहिले आवश्यक हो अर्जुनको, जसले चाहिँ नि सूक्ष्म दृष्टि राखेर गर्नुपर्ने के हो, सहकारीमा मान्छेलाई धेरै कसरी सुविधा पुर्याउन सकिन्छ त्यो कुराको विचार गर्ने हो। अब गर्न मन लागे त्यो कुरामा हामी सहमत भएर गर्ने हो। बनाउने सहकारी संस्थाको सञ्चालन समिति बनाउने हामीले हो, होइन अरूले बनाइदिने होइन। भोलि पैसा डुब्यो भने हाम्रो डुब्ने हो। यति भन्दै अब चाहिँ पहिला के भन्नुभयो भनेदेखि यहाँ हाम्रो चाहिँ समझदारीको चाहिँ सरले भनि पनि सक्नुभयो। उहाँले के भन्नु, सहकारी किन बिग्रन्छन् भन्ने कुरा भन्नुभयो। मैले अलिकति थपेँ यहाँ, उहाँहरूले राम्रो शब्दमा भन्नुभयो, मैले अलिकति नराम्रो शब्दमा भन्छु। यो सहकारी संस्था किन असफल हुन्छन् भनेर यो सहकारी वृत्तमा उहाँहरूले लेख्नु रहेछ यसमा, होइन? त्यसमा मेरो कुरा थप्न मन लाग्यो। साधनको वितरणमा पक्षपात भयो भने, के पक्षपात भनेको? पक्षपात भनेको आसेपासे आफन्त मामा काका मित साला भान्जा पोस्ने काम भयो भने सहकारीमा अरू के नै हुन्छ र? ऋण हुन्छ। त्यो ऋणको जुन पैसा हो त्यो पैसा चाहिँ नि जसलाई आवश्यक हो त्यसलाई दिनु पर्यो। भनेको लाउँदैनन्। किन लाउँदैनन्? तपाईँका 20वटा लड्डु छन् भने 20वटा लड्डु यत्र लड्डु यत्र हुन्छन्, तिरेन भन्नुहोस्। ती चाहिँ कसर ठोक्किँदा ठोक्किँदा यत्र यत्र कसेर चाहिँ यत्र भएर बस्छन्। गोठाबन्दी गरेर बुझाइदिनुहोस्, कुरा सिद्धि भएर अर्ती लाउनु थियो। हजुर यस्तो भयो मलाई नसुनाउनु, तपाईँ जानुहोस् चिया खानुहोस् हिँड्नुहोस् भनेर भनेको थिएँ उहाँलाई। के बचत तथा ऋण सहकारी संस्थाको प्रगतिको कामना गर्दै म चाहिँ के अरे बाँकीमा आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय सहकारी। धन्यवाद तपाईँहरू सुनिदिनु भयो।
आकृष्ट गर्न चाहेँ र मैले अघि पढेका विविध विषयमा पुरस्कार प्राप्त गर्नुहुने आदरणीय सेयर सदस्यज्यूहरूलाई म अगाडि बढाउँछु। उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ढिलो नगरिकन अगाडि आइदिनु होला। नम्बर 1, बिना धितोबाट पुरस्कृत हुने हरिप्रसाद कणेलज्यू अगाडि आइदिनु होला। हरिप्रसाद कणेलज्यू। त्यस्तै न्यान्सी लामा, हरिप्रसाद कणेलज्यू, न्यान्सी लामा। कर्मचारी निरु मल्लज्यूलाई अनुरोध गर्दछु।
गरिरहेका छौँ। यहाँ सहकारीमा संस्थाहरूमा धेरै चोरीका घटनाहरू पनि भइरहेका छन्। हामीले निकै चनाखो हुनुपर्ने अवस्था छ। अस्ति भर्खर पनि माडीको चोरी भएको हामीले चिठी प्राप्त गरिरहेका छौँ। यसमा पनि हामी निकै चनाखो हुनुपर्नेछ र हामी सञ्चालक साथीहरू जुन महिला हुनुहुन्छ, यहाँ महिलाहरूले पनि आफूले म यो पदमा बसेर यो काम गर्न सक्छु, म काम गरेर देखाउँछु, आफ्नो काम त छँदैछ, सामाजिक क्षेत्रमा पनि म काम गर्न चाहन्छु भनेर यहाँहरू अगाडि बढ्नुहोला र यो संस्थाको उन्नति र प्रगतिको कामना गर्दै र यस संस्थाका सेयर सदस्य साथीहरू जुन उद्यमी साथीहरू हुनुहुन्छ उहाँहरूको अझ उन्नत प्रगति होस् भन्ने, विकास होस् भन्ने म शुभकामना दिन चाहन्छु। र हामी व्यावसायिकरण भएर गरेर व्यावसायिक रूपमा हाम्रो यस संस्थाबाट लगेका रकमहरू जुन ऋण स्वरूप भएका रकमहरू हुन्छ ती रकमहरूलाई सही ठाउँमा सदुपयोग गरेर हामी व्यवसायतिर अगाडि बढौँ।
यस उद्घाटन समारोहका प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय टीकाराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ ज्ञानेन्द्र गिरीज्यू। सर्वप्रथम श्री कालीगण्डकी बचत ऋण सहकारी संस्थाको आठौं साधारण सभा पाँचौं अधिवेशनका अध्यक्ष श्री प्रकाश कणेलज्यू, यसैगरी विशिष्ट अतिथिको रूपमा रहनुहुने जिल्ला बचत सङ्घबाट पाल्नुहुने ढकाल बहिनी, अरू को कोलाई यहाँ अतिथि विशिष्ट अतिथि भन्नुभएको थियो, म अलि ढिला भएँ, मेरो त्यो क्षमा प्रार्थी छु, त्यसलाई म भन्छु यहाँहरूलाई ती मेरा समस्याको बारेमा। विशिष्ट अतिथिगणहरू, पूर्व अध्यक्ष हाम्रा अग्रज दाजु बद्री रमण पराजुलीज्यू, मञ्चासीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथि गणज्यूहरू, यो संस्थाका सञ्चालक समितिका सदस्य, लेखा समितिको संयोजक लगायत सदस्यज्यूहरू, यो संस्थाका सेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू, पत्रकार भाइहरू, कर्मचारी भाइ बहिनीहरू, सर्वप्रथम त म यो संस्थाको सञ्चालक सदस्य मात्र नभइकन म यो संस्थाको पहिलो यहाँको चाहिँ यो संस्थामा जन्माउने पहिलो 6 नम्बर सदस्य पनि रहेको हुनाले म तपाईँको आज प्रमुख अतिथि त रहेँ, कुनै एउटा सहकारी संस्थाबाट गएर म एउटा प्रमुख अतिथि आज बन्दैछु। यो संस्थाको सदस्य म सानो यो संस्थाको 6 नम्बर सदस्य पनि हुँ र सर्वप्रथम त मलाई यो संस्थाले प्रमुख आतिथ्यता निमन्त्रणा गरी दुई शब्द बोल्न दिनुभएकोमा यो संस्थाप्रति र सञ्चालक समिति साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। भर्खरै जाँदै गरेको विजयादशमी, आउँदै गरेको दीपावली, नेपाल सम्बत छठ पर्वले यहाँहरूलाई उत्साह दियोस्, शक्ति दियोस्, साहस दियोस् र यहाँहरूले जुन कल्पना गर्नुभएको छ त्यो कल्पना यहाँहरूलाई पुरा गर्ने शक्ति दुर्गा भगवती माता, हामी यहाँ मन्दिरमा छौँ, यी मन्दिर माताले यहाँहरूलाई शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, म आउनुपर्ने ठिक भन्नुभएको छ सचिवजीले मलाई कि टाइममा प्रमुख अतिथि आउनुपर्ने थियो, ढिला गरेर आउनुभयो। अवश्य हो, म चितवन जिल्ला सहकारी सङ्घको अध्यक्ष, यो महासङ्घको अध्यक्ष भएको नाताले म यहाँ प्रमुख अतिथिको निमन्त्रणा मैले पाइसकेको थिएँ। मलाई यस्तै सहकारी संस्थाका साथीहरूले तभन्दा विकल्प अर्को संस्थामा हामीले सहकारी प्रमुख अतिथि बोलाउँदैनौँ, त आउनुपर्छ भनेर बोलाइदिनु भयो। मित्र, मलाई अप्ठ्यारो छ, म कालीगण्डकीमा बोलिसकेको छु, तर म भ्याउँदिनँ भन्दाखेरि त आएर उद्घाटन गरेर जा भन्ने परिस्थिति सिर्जना भयो र म लोक कल्याणकारी सहकारी संस्थाको उद्घाटन गरेर मात्र तपाईँहरूको आउँदा ढिला भयो। यसमा मैले यहाँहरूसँग मेरो कारणले ढिला भएकोमा यहाँहरूसँग आभार व्यक्त गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। म तपाईँहरूसँग आभारी छु। साथीहरू, धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, यहाँ मैले त्यतापट्टि फर्कन्न, किनभने सबैभन्दा ठुलो कुरो इमान्दारिता हो। इमान्दारिता रहेन भने तपाईँ हामी पनि रहँदैनौँ, केही पनि रहँदैन, केही पनि हुँदैन। इमान्दारिता ठुला कुरा हो। म यहाँ बोल्छु, ठुलो मान्छे बन्छु, तर मेरो इमान्दारिता के हो त? पछितिर फर्कन पर्ने परिस्थिति त्यहाँनिर छ। साथीहरू, यस्तै संस्था आज राज्यको कुरा गरौँ भने पनि राज्य, मैले हिजो पनि भन्ने गर्थेँ, अहिले पनि भन्ने गर्छु, राज्य निर्भय छ। यो सहकारी भनेको तपाईँ हामीले सृष्टि गरेर जन्माएको छ, यो सहकारी हो। यो तपाईँ एकबद्ध भएर झन् दुःख गरेर झन् एउटा झन् एकबद्ध भएर हामी आफ्नो समस्या समाधान गरेर भनेर बनेको सहकारी हो। राज्यले तिनवटा खम्बाभित्रको एउटा खम्बा हो। यदि भनिन्छ भने सहकारीलाई के गर्नु, त्यसको प्रश्न मलाई दिनुपर्छ राज्य पक्षले। किनभने मैले हिजो पनि भन्ने गरेको छु, आज दुःख गरेर कमाएका पैसा, दुःख गरेर जम्मा गरेका पैसालाई राज्यले कर निर्धारण गरेको छ। कति ठाउँमा कर तिर्ने तपाईँहरूले? कर कति ठाउँमा तिर्ने? तपाईँहरूले दुःख गरेर तपाईँहरूले जम्मा गरेका पैसालाई एक ठाउँमा होइन, दुई ठाउँमा होइन, तिन ठाउँमा, कति ठाउँमा कर तिर्ने हो? राज्यले त्यो कुरालाई महसुस गरोस्। कर नतिर्ने भनेको छैन, तर आज स्थानीय सरकारमा दिएको छ। स्थानीय सरकार अब के भनौँ, आज कर राज्यले तोकेको छ छुट्टै, स्थानीय सरकारले तोकेको छ छुट्टै, अनिवार्य भनेर भनेको छ। मैले हिजो पनि विरोध गरेको थिएँ, आज पनि विरोधै गरेको छु। होला हाम्रो काम सफल नहोला, यदि अन्तिम चरणमा जनतालाई उकुस मुकुस भयो भने राजा बादशाह फालिए, यो गणतन्त्र पनि फालिन सक्छ। मैले भन्ने गरेको छु, नेताहरूले बुझ्नुपर्ने परिस्थिति छ। जनताको अनुकूल गरेर जनतामा भोट हालेर जनताले जिताएर गएका जनता जनप्रतिनिधिहरूले जनताका भावनालाई यदि बुझिँदैन भने हामीले भोट हालेर पठाइन्छ, अनि हामी माथि करमाथि कर। विनम्र अनुरोध छ हाम्रा जनप्रतिनिधि साथीहरूलाई, फेरि जनता सहकारीमा लाग्ने सहकारी कर्मीहरूले तालाबन्दी गर्न नपरोस्। यहाँलाई मैले शुभकामना दिन चाहन्छु।
यो निर्वाचनको जुन कार्यक्रम छ, निर्वाचनको कार्यक्रमलाई पनि हामीले सँगसँगै लैजानुपर्ने, अधिवेशन एवं निर्वाचनको कार्यक्रमलाई सँगसँगै लैजानुपर्ने भएकोले निर्वाचनको कार्यक्रम प्रकाशित गरिसकिएको छ। यतापट्टिको चाहिँ साइडमा निर्वाचनको कार्यक्रम प्रकाशित भइसकेको हो र हामीहरूले यो बन्द सत्र, यो जुन यो अहिलेको जुन सत्र छ यो अलि चाँडो सकिएर त्यसपछि निर्वाचनको प्रक्रियालाई अगाडि बढाउने भनेकोमा यो विशेष कारणवश यो थोरै ढिलो हुन गयो। त्यसैले निर्वाचनको संशोधित तालिका फेरि प्रकाशित गरिएको छ। म तपाईँहरूलाई निर्वाचनको संशोधित तालिकाको बारेमा जानकारी गराउन चाहन्छु। अरू कुरा यथावत छ, माथिको कुराहरू यथावत नै थियो। उम्मेदवारको मनोनयन दर्ता गर्ने समय पुरानो 2:15बाट 3:15सम्म थियो। अहिले संशोधित तालिका अनुसार 2:15बाट 4 बजेसम्म छ उम्मेदवारको मनोनयन दर्ता गर्ने समय। र उम्मेदवारको पहिलो नामावली प्रकाशन 4:15मा, नामावली उप दाबी विरोध 4:15देखि 4:45सम्म र दाबी विरोध उप छानबिन 4:45बाट 5:15सम्म र उम्मेदवारले नाम फिर्ता लिने समय 5:15बाट 5:45सम्म र अन्तिम नामावली प्रकाशन 6 बजे। थोरै निर्वाचनको कार्यक्रम पछाडि धकेलिँदै गयो, यो विशेष कारणवश, यसको लागि म क्षमा प्रार्थी छु। धन्यवाद।
आजका प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट मायाको चिन्ह वितरण गर्ने कार्यक्रम छ। समारोहका अध्यक्ष एवं यस संस्थाका अध्यक्ष श्री प्रकाश कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभा तथा पाँचौं अधिवेशनका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र छिमेकी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, मेरो संस्थाका निवर्तमान अथवा प्रथम अध्यक्षज्यू, उपाध्यक्षज्यू र कार्य समितिका साथीहरू, लेखा समितिका साथीहरू र कर्मचारी वर्गहरू, पत्रकार, टिभी च्यानलका दाजुभाइ दिदीबहिनीहरू र उपस्थित शेयर सदस्य दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म कालीगण्डकी बचत संस्थाको अध्यक्ष श्री प्रकाश कणेलको तर्फबाट नमन गर्न चाहन्छु। शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू, हामीहरू कति नै हतार गर्दैछौँ, तर यो संस्थाको अब 4 वर्षसम्म हाँक्ने कार्य समिति गठन गर्नु छ। मैले पहिलाको स्वागत भाषणमा पनि भने, कृपया आज यो समय कालीगण्डकीलाई दिनुहोला, नहतारिनु होला भनेको थिएँ। ठ्याक्कै उल्टो भयो। अब त हेर्दा हेर्दै कुर्ची मात्र देखिन थालिसके। शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू, कृपया त्यसो नगर्नुहोस्। यो भोलिन्टियर हो, भोलिन्टियर पेसा हो। हामी कार्य समितिमा बस्नेहरू सधैँभरि समय दिन्छौँ, दिएका थियौँ। तपाईँ हामी सबैले हैसेमा हैसे गरेर टिममा टिम मिलाएर संस्था फलाउने फुलाउने हो। अझ 4 वर्षलाई बन्ने कार्य समिति राम्रो मान्छे आओस्। हाम्रो बन्द सत्र हुँदैछ, हाम्रा सचिव कोषाध्यक्षका प्रतिवेदनप्रति छलफल हुँदैछ। ती कुराहरू पटक्कै नसम्झेर कुर्ची मात्रै खाली गरिदिनु भयो। कृपया अझै जति हुनुहुन्छ म नम्र निवेदन गर्छु कि हजुरहरू नगइदिनु होला। छलफलमा निचोडमा आएका कुराहरू राम्रा हुन्छन्, त्यसकारण समय दिनुहोला भन्दै आज प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू र शेयर सदस्य दाजुभाइ दिदीबहिनी, कार्य समिति, सल्लाहकार, लेखा समिति जो जतिले यस संस्थालाई आफ्नो अमूल्य समय दिएर यहाँ शोभा बढाइदिनु भयो, पुनः पुनः धन्यवाद दिँदै र अब बन्द सत्रमा हाम्रा अन्य छलफलहरू हुनेछन्। निर्वाचन समय पनि छ, निवेदन दिने समय पनि छ, त्यसमा हामी लाग्नेछौँ र दुवैपट्टिका कामहरू गर्नेछौँ भन्ने आशा राख्दै अहिले मैले यो बिहानको खुला सत्र यहीँ बन्द गर्ने अनुमति चाहन्छु। जय सहकारी, धन्यवाद।